नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी डबल इन्टिग्रेसन पढ्नेछौँ र डबल इन्टिग्रेसन भनेको चाहिँ के हो भन्दाखेरिमा the double integration is defined as the integration of function of two variable z is equal to f x comma y in R2 space. R2 space भनेको टु डाइमेन्सनल स्पेस हो। The double integration of f x comma y over the rectangular region can be given as हाम्रो के छ भन्दाखेरिमा यो चाहिँ डबल इन्टिग्रेसनलाई डिफाइन गर्ने प्रोपर्टी हो, प्रोपर्टी अथवा फर्मुला हो। यसमा चाहिँ के बुझ्नुपर्छ भन्दा जस्तै हामीले के पढेका थियौँ भन्दा यसलाई चाहिँ हामीले सिङ्गल इन्टिग्रेसन भन्थ्यौँ, सिङ्गल इन्टिग्रेसन। यसलाई चाहिँ हामीले डबल इन्टिग्रेसन भन्छौँ, दुईवटा छ भने डबल, र यसलाई चाहिँ हामीले ट्रिपल इन्टिग्रेसन भन्छौँ, सरी ट्रिपल इन्टिग्रेसन। यसलाई चाहिँ हामीले ट्रिपल इन्टिग्रेसन भन्छौँ र यसलाई इभ्यालुएट गर्ने अलग अलग मेथड हुन्छ। यसको चाहिँ यहाँ प्रोपर्टी दिएको छ। पहिला चाहिँ म डबल इन्टिग्रेसन भनेको चाहिँ के हो भन्दाखेरिमा जस्तै हामीलाई कोअर्डिनेट सिस्टम थाहा छ, कुनै function z is equal to function of xy, जस्तै टु भेरिएबल फङ्सन छ, फङ्सन अफ xy छ भने यसमा चाहिँ कर्भ ट्रेस गऱ्यो भने हाम्रो के भन्छ भन्दाखेरिमा जस्तै यो एक्स एक्सिस, यो why axis, यो जेड एक्सिस छ भने म एउटा इक्जाम्पल दिन्छु। जस्तै यो कुनै एउटा बल छ र यो बलको मैले यहाँ सर्फेस बनाएँ भने R2 स्पेसमा z is equal to function of xy भनेर यसको चाहिँ मैले यहाँ सर्फेस बनाएँ भने जस्तै यसको यस्तो टाइपको सर्फेस बन्यो भने हामीले के गर्छौँ भन्दा यो चाहिँ R2 रिजनमा डिफाइन गरिएको हुन्छ। R2 reason भनेको टु डाइमेन्सनल स्पेस हो र यसमा हामीले डिफाइन गरियो भने के गर्छौँ भन्दा यसमा चाहिँ पहिला मैले सानो पोइन्ट रेक्ट्याङ्गल लिन्छु। जस्तै यो चाहिँ कुनै सानो पोइन्ट रेक्ट्याङ्गल छ, यो आइथ पोजिसनमा लिएँ र यसलाई मैले जुम आउट गरेँ भने के हुन्छ, यस्तो टाइपको रेक्ट्याङ्गल छ यो चाहिँ। र यस्तो चाहिँ मैले कतिवटा लेख्छु भन्दाखेरिमा एनवटा लिन्छु र एन चाहिँ के हुनुपर्छ भन्दा इन्फाइनाइट हुनु पऱ्यो। किन भन्दाखेरिमा के बुझ्नु पऱ्यो भन्दा यो रेक्ट्याङ्गलको चाहिँ एरिया सानो रहेछ, यति सानो कि जसले गर्दा यो स्मल स्मल एरिया बनेर चाहिँ यो सर्फेस बनेको रहेछ भन्ने बुझ्नु पऱ्यो। र यहाँ चाहिँ हेऱ्यो भने एक्स एक्सिससँग प्यारलल छ भने यसलाई डेल एक्सआई लेखेँ र यसलाई चाहिँ वाइआई लेखेँ। यो चाहिँ आइथ हो, आइथ रेक्ट्याङ्गल हो। र अब चाहिँ हामीले के गर्छौँ भन्दा डबल इन्टिग्रेसन अफ यो R2 स्पेसमा डिफाइन गरिएको छ नि एफ एक्स कमा why, जस्तै यो z is equal to function of एक्सवाईमा describe गरिएको छ, ओभर रिजन are छ भने डिएक्स डिवाई भनेको चाहिँ के हुन्छ भन्दा लिमिट, यसमा चाहिँ मैले यो आइथ पोजिसन लेखेँ, यस्तो चाहिँ एनवटा हुन्छ र एन चाहिँ हाम्रो के हुनुपर्छ एन टेन्स टु इन्फिनिटी र summation I is equal to 1 to infinity अथवा 1 टु एन लेखे पनि भयो। यहाँ चाहिँ के के हुनु पऱ्यो, एन टेन्स टु इन्फिनिटी हुनु पऱ्यो। F xi comma yi into, अब यसको एरिया चाहिँ के हुन्छ भन्दा जस्तै यहाँ डिए लेख्यो भने एरिया हेऱ्यो भने del xi into del yi हुने भयो र यसलाई चाहिँ हामीले के भन्छौँ, डबल इन्टिग्रेसन भन्छौँ। र यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा कुनै पनि सर्फेसको अथवा टु डाइमेन्सनल सर्फेसको चाहिँ भोल्युम रिप्रेजेन्ट गर्छ। जस्तै यो बलमा हेऱ्यो भने मैले यहाँ चाहिँ स्मल एउटा रेक्टेङ्गल बनाएँ र यसको एरिया चाहिँ कति छ, del xi into del yi छ भने हामीले यसबाट चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यसको डबल इन्टिग्रेसन गऱ्यो भने ओभर the region are गरियो भने के छ भन्दा यसले चाहिँ भोल्युम दिन्छ र यो भोल्युम अनुसार चाहिँ हामीले यहाँ चाहिँ कति लिटर पानी हाल्छौँ या कति लिक्विड हाल्छौँ त्यसको बारेमा निकाल्न सक्छौँ। अब यस्तै गरी हामीले जान्नुपर्ने डबल इन्टिग्रेसन जान्नुपर्ने भनेको चाहिँ सर्फेस इन्टिग्रेसनमा जान्नुपर्ने हुन्छ, जुन चाहिँ भेक्टर क्यालकुलसमा पढ्नुपर्ने हुन्छ, Gauss divergence theorem, Stokes theorem, Green's theorem पढ्दा। र हाम्रो सिङ्गल इन्टिग्रेसनले चाहिँ के दिन्छ भन्दा जस्तै सिङ्गल डिफाइनाइट इन्टिग्रल छ भने यसले एरिया दिन्छ, मैले लेखिनँ यहाँ, यो सिङ्गल डिफाइनाइट इन्टिग्रलले हाम्रो एरिया दिन्छ भने डबल इन्टिग्रलले हाम्रो के दिन्छ, डबल डिफाइनाइट इन्टिग्रलले भोल्युम दिन्छ र ट्रिपल डिफाइनाइट इन्टिग्रलले हाम्रो के दिन्छ, मास दिन्छ। जस्तै इलेक्ट्रोनिक्समा हामीले के पढ्छौँ भन्दाखेरिमा जस्तै क्यू भनेको चाहिँ के हुन्छ, इन्टिग्रेसन अफ ल्याम्डा डिक्यू पनि हुन्छ अथवा double integration of sigma dq पनि हुन्छ, सरी सिग्मा डिए, यहाँ चाहिँ डिएल हो, is equal to triple integration of rho dV पनि हुन्छ। यहाँ भनेको सिग्मा भनेको के हो, चार्ज पर युनिट लेन्थ हो, यसको चाहिँ एप्लिकेसन हो यो चाहिँ। यो भनेको चाहिँ रो भने सरी यो ल्याम्डा भयो, यो सिग्मा भनेको चाहिँ चार्ज पर युनिट एरिया हो र रो भनेको चाहिँ चार्ज पर युनिट भोल्युम हो। यसरी चाहिँ हामीले डाइइलेक्ट्रिक्सहरू अथवा गास थ्योरमहरूमा चाहिँ हामीले कसरी गर्थ्यौँ, यसरी चाहिँ इभ्यालुएट गर्न सक्थ्यौँ। यो चाहिँ मल्टिपल इन्टिग्रलमा पढ्नुपर्छ, अहिले चाहिँ हामी यति जान्दा ठिक छ। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भने डबल इन्टिग्रेसन चाहिँ हामीले के गर्दो रहेछौँ, टु डाइमेन्सनल सर्फेसमा इभ्यालुएट गर्दो रहेछौँ। र टु डाइमेन्सनल सर्फेसमा इभ्यालुएट गर्दा के हुँदो रहेछ भन्दाखेरिमा फङ्सन चाहिँ पहिला कन्टिन्युसै हुनुपर्छ त्यसको लागि, र केही प्रोपर्टीहरू छ। जस्तै यहाँ चाहिँ के छ भन्दा कुनै कन्सट्यान्ट इन्टु फङ्सन छ भने कन्सट्यान्ट बाहिर आउँछ। जस्तै डबल इन्टिग्रेसन अफ कन्सट्यान्ट, कुनै कन्सट्यान्ट के छ र function of x comma y dA is equal to के हुन्छ, कन्सट्यान्ट बाहिर आएर double integration function of x comma y dA हुन्छ। यो भनेको चाहिँ कन्सट्यान्ट, जस्तै के को ठाउँमा 2 छ भने 2 बाहिर आउँछ, डबल इन्टिग्रेसन गर्ने। र यहाँ चाहिँ fxy plus gx comma y छ भने प्लस माइनसमा छ भने के गर्छौँ, अलग अलग गर्छौँ र बिचमा चाहिँ प्लस माइनस आउँछ। यदि fx comma y greater than gx comma y छ भने हाम्रो के हुन्छ, डबल इन्टिग्रेसन, त्यसको लागि यसले रिप्रेजेन्ट गर्ने भोल्युम पनि हाम्रो के हुन्छ, ग्रेटर आउँछ। यसले चाहिँ भोल्युम रिप्रेजेन्ट गर्छ भन्ने बुझ्नु पऱ्यो पहिला। यदि चाहिँ कुनै रिजन छ जस्तै आर, यो चाहिँ R region, R is equal to के छ भन्दा R1 union R2 छ र फाइ is equal to हाम्रो के छ R1 intersection R2 छ भने यसको जस्तै सेट थ्योरीबाट हेर्न सकिन्छ। यसमा गरायो भने के हुन्छ, यो आर छ भने यहाँ चाहिँ के हुनु पऱ्यो, R1 union R2 भनेको आर हुनु पऱ्यो र R1 intersection R2 भनेको फाइ हुनु पऱ्यो। मतलब यो चाहिँ यस्तो रिजन हुँदो रहेछ, R1 into R1 र R2 अलग अलग छ भने यसमा के हुन्छ, अलग अलग इन्टिग्रेसन गर्न सकिन्छ। R function of x comma y dx dy भनेको के हुन्छ, R1 function of x y dx dy plus R2 function of x y dx dy भनेर हुँदो रहेछ। यसबाट चाहिँ हामीलाई यस्तो टाइपको क्वेसन सोधिँदैन, हामीलाई चाहिँ सिम्पल क्वेसन सोधिन्छ। अब म चाहिँ यसमा रिलेटेड क्वेसन लेख्छु, यसलाई चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ न्युमेरिकलतर्फ। जस्तै वानमा के दिएको छ भन्दाखेरिमा हामीले 0 to pi by 2 0 to pi sine x plus y dx dy is equal to 2 prove गर्नु भनिएको छ। र यहाँ चाहिँ के जान्नुपर्छ भन्दाखेरिमा जस्तै डबल इन्टिग्रेसन are रिजनमा दिएको छ, fx comma y dx dy छ र double integration R fx comma y dy dx छ भने हामीले के गर्छौँ, पहिला यहाँ वाइको रेस्पेक्टमा गर्छौँ र वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा एक्स कन्सट्यान्ट लेख्छौँ र यहाँ डिएक्स डिवाई छ भने पहिला एक्सको रेस्पेक्टमा गर्छौँ अनि why constant हुन्छ र फेरि वाइको रेस्पेक्टमा गर्छौँ। जस्तै यहाँ एक्सको लिमिट दिएको छ, यहाँ वाइको लिमिट दिएको छ भने पहिला वाइको रेस्पेक्टमा गर्छौँ अनि एक्सको रेस्पेक्टमा गर्छौँ। जस्तै यहाँ पहिला वाइको रेस्पेक्टमा वाइको लिमिट दिएको छ अनि एक्सको लिमिट दिएको छ भने हामीले के गर्छौँ, पहिला एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्छौँ अनि वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्छौँ। यो चाहिँ रुल हो। र यहाँबाट गऱ्यो भने के हुन्छ, is equal to 0 to pi by 2। जस्तै यहाँबाट डिएक्स दिएको छ भने पहिला एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्छ जहाँ चाहिँ why constant हुन्छ र यसलाई एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गऱ्यो भने साइन एक्सको इन्टिग्रेसन हुन्छ minus cos x plus y हुने भयो। यहाँ चाहिँ why constant हो र लिमिट चाहिँ के हुन्छ हाम्रो, अथवा माइनसलाई बाहिर लेखिदिउँ, x is equal to 0 to pi dy हुने भयो। र 0 to pi by 2 minus as it is cos upper limit राख्दा pi plus y minus cos 0 plus y हुने भयो इन्टु डिवाई। र यसलाई सल्भ गऱ्यो भने 0 to pi by 2 minus यो भनेको cos 180 plus y भनेको माइनस कस वाइ र यो भनेको माइनस कस वाइ हुने भयो इन्टु डिवाई। र यहाँबाट गऱ्यो भने 0 to pi by 2 minus minus positive हुने भयो, cos y cos y 2 cos y dy हुने भयो र कस वाइको इन्टिग्रेसन हुन्छ 2 साइन why हुने भयो र 0 to pi by 2 हाल्यो भने के हुन्छ, पाई बाई 2 सेटिस्फाइड गर्दा 2 sine pi by 2 minus sine 0 हुने भयो र यहाँबाट राख्यो भने sine pi by 2 1 1 minus 0 गर्दा 2 आउँछ। यस्तै गरी 2मा के दिएको छ भन्दा हाम्रो यो चाहिँ 1 को प्रुफ भयो। 2मा चाहिँ के दिएको छ भन्दा हाम्रो 0 to pi by 2 0 to pi by 2 cos x plus y dx dy is equal to 0 prove गर्नु भनेको छ। पहिला एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गऱ्यो भने के हुन्छ, 0 to pi by 2 कसलाई एक्सको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ, साइन एक्स प्लस why हुने भयो र यहाँ चाहिँ के छ, why constant छ, x is equal to 0 to pi by 2 dy हुने भयो। र यहाँबाट गऱ्यो भने 0 to pi by 2 sine pi by 2 plus y हुने भयो minus sine 0 plus y into dy र यहाँबाट गऱ्यो भने 0 to pi by 2 Sine 90 plus y भनेको साइन why हुने भयो, माइनस यो भनेको साइन why dy. र यहाँबाट गऱ्यो भने integration 0 to pi by 2 0 dy हुने भयो, यो भनेको 0 नै आउँछ। यसरी चाहिँ हाम्रो दुईवटा क्वेसनको प्रुफ हुन्छ। यस्तै गरी क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा म यो मेटाउँछु पहिला। 0 to pi by 2 pi by 2 to pi e to the power x cos y minus x dy dx is equal to 1 prove गर्नु भनिएको छ। र यसलाई गऱ्यो भने के हुन्छ, 0 to pi by 2, जस्तै dy dx छ भने हामीले पहिला y को रेस्पेक्टमा गर्नुपर्छ। y को रेस्पेक्टमा गर्दा के हुन्छ भन्दा x constant हुन्छ, e to the power x बाहिर लेखिदिउँ पहिल्यै। र cos y को इन्टिग्रेसन हुन्छ हाम्रो, जस्तै integration of cos y minus x dy हुने भयो। र यसलाई गऱ्यो भने के हुन्छ, कसको इन्टिग्रेसन चाहिँ के हुन्छ, साइन आउँछ, यो भनेको साइन y minus x आउँछ। जस्तै यहाँबाट cos y minus x dx दिएको भए चाहिँ यसको के हुन्थ्यो, minus sine y minus x आउँथ्यो, किन भन्दा x को कोएफिसिएन्ट नेगेटिभ छ। अब यहाँबाट गऱ्यो भने के लेख्न सकिन्छ, साइन y minus x हुने भयो। र यहाँ चाहिँ के हुन्छ, x constant हुन्छ, y is equal to pi by 2 to pi हुने भयो इन्टु dx। र यसलाई सल्भ गऱ्यो भने के हुन्छ, 0 to pi by 2 e to the power x as it is, र यहाँबाट राख्यो भने साइन वाइको ठाउँमा राख्यो भने pi minus x minus sine pi by 2 minus x into dx हुने भयो। र यसलाई सल्भ गर्दा के हुन्छ, 0 to pi by 2 e to the power x sine, अब साइन 180 माइनस एक्स भनेको साइन एक्स नै हुने भयो, साइन 90 माइनस एक्स भनेको कस एक्स dx हुने भयो। र यसलाई के लेख्न सकिन्छ, 0 to pi by 2 e to the power x sine x dx लेख्न सकियो, minus 0 to pi by 2, यो चाहिँ प्रोपर्टीबाट लेखेको e to the power x cos x dx लेख्न सकियो। यति लेखिसकेपछि हामीले यसलाई चाहिँ के गर्छौँ, युभी मेथड एप्लाई गर्छौँ। यसको लागि मात्र एप्लाई गरे पनि हुन्छ, यसको लागि मात्र गरे पनि हुन्छ। म चाहिँ यसको लागि मात्र गर्छु। र यसलाई गऱ्यो भने के हुन्छ, 0 to pi by 2 अथवा यसलाई you लाई भी मानेर गऱ्यो भने के हुन्छ, u integration of v dx minus derivative of u with respect to x integration of sin x dx whole into dx हुने भयो। र यसको लिमिट हुन्छ हाम्रो 0 to pi by 2। र यहाँबाट लेख्यो भने हाम्रो के हुन्छ, minus 0 to pi by 2 e to the power x cos x dx हुने भयो। र अब यसलाई सल्भ गर्ने काम हो। र यसको cos sin x को इन्टिग्रेसन हुन्छ माइनस cos x, र यहाँबाट लेख्यो भने e to the power x cos x हुने भयो माइनसमा, यसको लिमिट हुन्छ 0 to pi by 2 minus e to the power x को integration derivative e to the power x नै हुने भयो, इन्टिग्रेसन sin x को चाहिँ के हुन्छ, e to the power x into minus cos x dx हुने भयो। र यहाँबाट 0 to pi by 2 हुने भयो, यो भनेको 0 to pi by 2 e to the power x cos x dx हुने भयो। यो टर्म र यो टर्म आफैमा क्यान्सल आउट हुन्छ माइनस माइनसले खोल्दाखेरिमा। र यहाँबाट राख्यो भने के हुन्छ, e to the power minus बाहिर लेखिदिएँ पहिले, e to the power pi by 2 into cos pi by 2 minus e to the power 0 into cos 0 हुने भयो। यो भनेको cos pi by 2 गर्दा 0 आउँछ र यहाँबाट माइनस लेख्यो भने e to the power pi by 2 into cos pi by 2 भनेको 0 minus e to the power 0 भनेको 1 cos 0 भनेको 1 र यहाँबाट डाइरेक्ट 1 लेख्न सकिन्छ। यस्तै गरी क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा 4 गरेँ, यो 3लाई चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। 4 मा चाहिँ हाम्रो के छ, 1 to 2 0 to x dx dy by हाम्रो x square plus y square is equal to pi by 4 log 2 prove गर्नु भनिएको छ। र यहाँबाट हेऱ्यो भने के छ, पहिला यहाँ जस्तै 1 छ भने यहाँ 0 to x छ भने यो चाहिँ के को लिमिट हो, y को लिमिट हो, र यो चाहिँ x को लिमिट हो। जस्तै y is equal, जस्तै यहाँबाट हेऱ्यो भने यो x को लिमिट हुनु मिल्दैन, किन भन्दा x is equal to x पोसिबलै हुँदैन, y is equal to x दिनुपर्छ।
र यहाँबाट लेख्न सकिन्छ, यहाँ वाइको लिमिट पहिले आइसकेपछि हामीले वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्छौँ or x is equal to 1 to 2 वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा 1 by x square plus a square भनेको चाहिँ के हो, इन्टिग्रेसन अफ dx by अथवा dz by a square plus z square टाइपमा छ भने यसको इन्टिग्रेसन हुन्छ 1 by a tan inverse z by a हुन्छ। र यसलाई खोल्यो भने यहाँ चाहिँ के हुन्छ, वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा एक्स कन्सट्यान्ट हुन्छ र यहाँबाट लेख्यो भने के हुन्छ, 1 by x tan inverse y by x आउनुभयो। र यहाँ लिमिट चाहिँ हाम्रो के हुन्छ, y is equal to 0 to x हुने भयो इन्टु dx हुन्छ। र यहाँबाट लेख्न सकिन्छ or x is equal to 1 to 2 1 by x as it is र यहाँबाट tan inverse 1 हुने भयो y by एक्सको ठाउँमा एक्स राख्दा र वाइको ठाउँमा 0 राख्दा माइनस tan inverse 0 हुने भयो। र यो भनेको tan inverse 0 भनेको 0 र यो भनेको पाई बाई 4 हुँदा or x is equal to 1 to 2 pi by 4 into 1 by x dx हुने भयो। पाई बाई 4 बाहिर आयो र 1 बाई एक्स हुन्छ log x र यहाँबाट राख्यो भने 1 to 2 राख्दा pi by 4 log 2 minus log 1 हुने भयो र log 1 को भ्यालु 0 डाइरेक्ट लेख्दा पाई बाई 4 log 2 आउँछ। यसरी चाहिँ हामीले यस्तो टाइपको डबल इन्टिग्रेसन सल्भ गर्न सक्छौँ। र म अब 5मा लाग्छु। क्वेसन नम्बर 5मा चाहिँ के दिएको छ भन्दाखेरिमा 1 to 2 dy into 3 to 4 हाम्रो कति दिएको छ, dx by x plus वाइको होल स्क्वायर दिएको छ is equal to हाम्रो कति प्रुभ गर्नु छ, log 25 by 24 prove गर्नु छ। सायद क्वेसन यही नै छ होला। अब यसलाई गर्दाखेरिमा हामीले के गर्छौँ, और जस्तै यहाँबाट हेऱ्यो भने यो एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा why constant हुने भयो 1 to 2 dy as it is र यसको इन्टिग्रेसन हुन्छ minus 1 by x plus a हुने भयो x is equal to 3 to 4 dy पहिले लेखिसकेको छ। यो चाहिँ कसरी आयो भन्दा जस्तै 1 by a square plus x square dx छ भने यसलाई इन्टिग्रेसन गर्दा के हुन्छ, सरी ए प्लस एक्सको होल स्क्वायर छ भने minus 1 by a plus x हुन्थ्यो। यसलाई डिफ्रेन्सिएट गरेर चेक गर्न पनि सकिन्छ अथवा पावर रुल लगायो भने के हुन्छ, यसलाई लेख्दा ए प्लस एक्सको पावर -2 dx हुन्थ्यो र यहाँबाट ए प्लस एक्सको power -2 plus 1 divided by -2 plus 1 गर्दा 1 by minus 1 by x plus a नै आउँथ्यो। यही रुल अनुसार यो निकाल्न सकिन्छ र यहाँबाट अरू लेखेर 1 to 2 dy र यहाँबाट एक्सको ठाउँमा राख्यो भने के हुन्छ, -1 बाई 4 राख्दा 4 प्लस ए र minus minus plus 1 by 3 plus a हुने भयो र यसलाई लेख्न सकिन्छ or 1 to 2 1 by sorry a होइन, यहाँ why constant हुँदा वाइ नै आउँछ, ए लेखिन्छ मैले, वाइ लेख्न सकिन्छ 3 plus y minus 1 by 4 plus y हुने र इन्टु डिवाई र यसको इन्टिग्रेसन हुन्छ डाइरेक्ट लेख्न सकिन्छ, यसको डेरिभेटिभ माथि आउँछ जस्तै यहाँ डिवाई डिवाई गर्न सकिन्छ र डिवाई डिवाई गऱ्यो भने तलको डेरिभेटिभ माथि आएको छ भने हामीले के गर्छौँ, log 3 plus y हुने भयो माइनस log 4 plus y हुने भयो र यहाँ चाहिँ 1 to 2 हुने भयो र यहाँबाट log a minus log b भनेको or log 3 plus y by 4 plus y हुने भयो र लिमिट राख्यो भने के हुन्छ, 1 to 2 राख्दा जस्तै 2 राख्यो भने के हुन्छ, log 3 plus 2 5 र 4 plus 2 6 minus log 3 plus 1 4 र 4 प्लस 1 5 हुने भयो र यहाँबाट log a minus log b भनेको log a by b हुने भयो 5 by 6 divided by 4 by 5 हुने भयो र यसलाई सल्भ गऱ्यो भने के हुन्छ, log 25 by 24 नै आउँछ। यसरी चाहिँ हामीले यस्तो टाइपको डबल इन्टिग्रेसन सल्भ गर्न सक्छौँ। अब यिन सबैलाई जानिसकेपछि म चाहिँ क्वेसन नम्बर लास्टमा लाग्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 6मा हेरौँ। 6मा चाहिँ के दिएको छ भन्दा हाम्रो LHS doesn't equal to RHS prove गर्नु हो। LHS लेखेँ 0 to 1 dx र 0 to 1 x minus y एक्स प्लस वाइको होल क्युब दिएको छ इन्टु डिवाई दिएको छ। अब यहाँ हेऱ्यो भने के छ भन्दा पहिला हामीले डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन गर्नु छ र अनि एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्नु छ। र यहाँबाट हामीले के गर्छौँ भन्दा यो एक्स माइनस वाइलाई चाहिँ मैले के गरिदिन्छु भन्दाखेरिमा 2x minus x plus वाइमा brake गरिदिन्छु। किन ब्रेक गरेको भन्दा इन्टिग्रेसन सजिलो हुन्छ भनेर। र अरू लेख्न सकिन्छ 0 to 1 dx र यहाँ 0 to 1 x minus वाइको ठाउँमा चाहिँ के लेख्छु 2x अथवा 2x by x plus वाइको cube minus x plus y by x plus वाइको cube into dy लेख्न सकिन्छ। यो लेख्यो भने के हुन्छ भन्दा यसबाट यसबाट टर्म कट्छ र यहाँबाट लेख्यो भने 0 to 1 र इन्टिग्रेसनलाई सेपरेट गर्छु dx र इन्टिग्रेसनलाई सेपरेट गरेँ भने 0 to 1 हुने भयो। र यो 2x चाहिँ डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा 2x constant हुन्छ, 2x constant लेखेर 0 to 1 1 by x plus वाइको पावर क्युब हुने भयो माइनस अथवा यहाँ डिवाई हुने भयो माथि 0 to 1 यो भनेको चाहिँ के हुन्छ 1 बाई एक्स प्लस वाइको पावर स्क्वायर हुने भयो र माथि चाहिँ डिवाई हुने भयो। यहाँ चाहिँ के गरेको भन्दा यो 2x चाहिँ कन्सट्यान्ट हुन्छ वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा, सोही कारणले मैले बाहिर लेखेको। अब यसलाई इन्टिग्रेसन गर्ने काम हो र इन्टिग्रेसन गर्दा हाम्रो के हुन्छ भन्दा 0 to 1 dx हुने भयो र यसको इन्टिग्रेसन हुन्छ डिवाई बाई एक्स प्लस वाइको पावर क्युब छ भने यसको इन्टिग्रेसन के हुन्छ वाइको रेस्पेक्टमा गर्दा यसलाई लेख्न सकिन्छ एक्स प्लस वाइको पावर क्युब डिवाई लेख्न सकिन्छ माइनस क्युब लेखेर र पावर रुल लगायो भने के हुन्छ एक्स प्लस वाइको power -3 plus 1 divided by -3 plus 1 हुने भयो र यो भनेको एक्स प्लस वाइको power -2 divided by -2। यसलाई चाहिँ के लेख्न सकिन्छ -1 by 2 x plus वाइको पावर स्क्वायर लेख्न सकिन्छ। र यहाँबाट लेख्यो भने 2x यसको इन्टिग्रेसन चाहिँ हाम्रो के हुँदो रहेछ -1 by 2 x plus वाइको पावर स्क्वायर हुने भयो। यो चाहिँ हाम्रो के हुन्छ फर्स्ट पार्ट भयो। यसमा हाम्रो वाइको लिमिट दिएको छ y is equal to 0 to 1 दिएको छ र माइनस यसको इन्टिग्रेसन चाहिँ के हुन्छ हाम्रो -1 by x plus y हुन्छ सोही पावर रुल लगाउँदाखेरिमा र यसको लिमिट छ y is equal to 0 to 1। र यसमा लेख्यो भने अर 0 to 1 dx र यो -2xलाई एकछिन बाहिर लेखिदिउँ र यसमा लिमिट एप्लाई गऱ्यो भने अथवा 2 2 क्यान्सल आउट हुने भयो, डाइरेक्ट लेखे पनि भयो। यहाँ चाहिँ 2 क्यान्सल आउट हुँदा माइनस एक्सलाई मात्र लेखौँ र यहाँबाट एक्सको ठाउँमा 1 राख्यो भने के हुन्छ माइनस पल्ले बाहिर लेखेको छु मैले, अथवा यो माइनसलाई नि यहीँ लेखिदिउँ। यहाँ चाहिँ एक्सको ठाउँ सरी वाइको ठाउँमा 1 राख्यो भने 1 प्लस एक्सको पावर स्क्वायर हुने भयो र वाइको ठाउँमा 0 राख्यो भने 1 बाई एक्स स्क्वायर हुने भयो। माइनस यहाँबाट लेख्यो भने के हुन्छ माइनस माइनस प्लस हुने भयो र अप्पर लिमिट 1 राख्दा 1 by x plus 1 minus 1 by x हुने भयो। र अब यसलाई सल्भ गऱ्यो भने के हुन्छ अर 0 to 1 dx हुने भयो र यहाँ एक्सले माइनस एक्सले खोल्यो भने के हुन्छ minus x by 1 plus एक्सको स्क्वायर हुने भयो र minus minus plus 1 by x हुने भयो एक्सले डिभाइड गर्दा खोल्दाखेरिमा प्लस यो भनेको 1 बाई एक्स प्लस 1 हुने भयो माइनस 1 बाई एक्स र बाहिर चाहिँ dx यतै रहेछ, ठिक छ। 1 by x 1 by x cancel out, यो दुइटाबाट कमन लियो भने के हुन्छ 0 to 1 यसबाट कमन लेख्दा लेख्न सकिन्छ 1 प्लस एक्स स्क्वायर कमन लियो भने हाम्रो के हुन्छ माइनस एक्स र प्लस 1 प्लस एक्स हुन्छ र minus x plus x cancel out into dx र यसलाई लेख्न सकिन्छ 0 to 1 1 by 1 plus 1 plus एक्सको square into dx लेख्न सकिन्छ र यसको इन्टिग्रेसन चाहिँ हाम्रो के हुन्छ minus minus 1 by 1 plus x हुने भयो र लिमिट चाहिँ हाम्रो कति छ 0 to 1। 1 राख्यो भने के हुन्छ माइनस कमन लिएर 1 राख्यो भने 1 बाई 2, 0 राख्यो भने 1 हुने भयो। 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 र यो माइनसले खोल्दा 1 बाई 2 आउँछ। यस्तै गरी आरएचएस लेख्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा आरएचएसमा चाहिँ के दिएको छ भन्दा 0 to 1 dy into 0 to 1 x minus y by x plus वाईको cube छ इन्टु डिएक्स हुने भयो। अब यहाँ चाहिँ के हुने भयो, डिएक्सको रेस्पेक्टमा गर्दा why constant हुने भयो, यहाँ चाहिँ एक्स कन्सट्यान्ट हुन्थ्यो, मैले एक्सलाई ब्रेक गरेको थिएँ, अब यहाँ चाहिँ वाइलाई ब्रेक गर्छु र एक्स माइनस वाइलाई चाहिँ मैले के लेख्छु भन्दाखेरिमा x plus y minus 2y लेख्छु र यसरी ब्रेक गऱ्यो भने हाम्रो के हुन्छ 0 to 1 dy हुने भयो र 0 to 1 x minus वाइको ठाउँमा चाहिँ के लेख्छु x plus y by x plus वाइको cube minus 2y by x plus वाइको cube हुने भयो इन्टु डिएक्स हुने भयो। र यसलाई लेख्दाखेरिमा हामीले के लेख्न सक्छौँ 0 to 1 dy र अब यहाँ ब्रेक गर्दाखेरिमा हाम्रो के हुन्छ 0 to 1 यो भनेको 1 बाई एक्स प्लस वाइको स्क्वायर हुने भयो र माइनस अथवा यहाँ डिएक्स पनि लेखिदिउँ, इन्टिग्रेसन ब्रेक गऱ्यो भने सजिलो हुन्छ। माइनस 2y बाहिर हुने भयो एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा 0 to 1 dx by x plus वाइको पावर क्युब हुने भयो र अब यसलाई इन्टिग्रेसन गर्दा पावर रुल अनुसार गर्न सकिन्छ 0 to 1 dy र यसको इन्टिग्रेसन हुन्छ minus 1 by x plus y र यसमा लिमिट छ 0 to 1 x is equal to 0 to 1 minus 2y as it is हुने भयो र यसको इन्टिग्रेसन हुन्छ minus 1 by 2 x plus वाइको स्क्वायर हुने भयो र लिमिट छ x is equal to 0 to 1 हुने भयो। यति भइसकेपछि लिमिट एप्लाई गऱ्यो भने के हुन्छ 0 to 1 dy र यहाँबाट लेख्न सकिन्छ। अब एक्सको ठाउँमा 0 राख्यो भने हाम्रो के हुन्छ डाइरेक्ट लेखिदिएँ, माइनस लेख्दाखेरिमा के हुन्छ minus 1 by x plus 1 हुने भयो, सरी 1 प्लस why हुने भयो र minus minus plus 1 by y हुने भयो। यो चाहिँ हाम्रो फर्स्ट पोर्सनको भयो minus 2y as it is र माइनसमा लिमिट राख्यो भने हाम्रो के हुन्छ यहाँबाट 1 राख्यो भने एक्सको ठाउँमा 1 राख्यो भने 1 प्लस वाइको होल स्क्वायर हुने भयो minus 1 by 2 1 plus वाइको whole square minus minus plus 1 by 2 x square हुने भयो इन्टु सरी why square हुने भयो र यो यसलाई लेख्न सकिन्छ 0 to 1 यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ dy र यसलाई चाहिँ मैले के लेख्छु 1 by y minus 1 by 1 plus y लेख्छु र यसले 2 वाइले खोल्यो भने हाम्रो के हुन्छ 2 2 cancel out minus minus plus 1 by 1 plus वाइको स्क्वायर हुने भयो, सरी यहाँ वाइ पनि आउँदो रहेछ र माइनस गऱ्यो भने हाम्रो के हुन्छ यहाँबाट माइनस 1 बाई why आउँछ र यो 1 by y 1 by y cancel out र यहाँबाट गऱ्यो भने 0 to 1 यहाँबाट 1 प्लस वाइको होल स्क्वायर कमन लियो भने हाम्रो के हुन्छ यहाँ चाहिँ कति भन्छ minus 1 plus y plus y हुने भयो इन्टु डिवाई र यो भनेको चाहिँ के हुन्छ 0 to 1 minus 1 by 1 plus वाइको होल स्क्वायर हुने भयो इन्टु डिवाई र यसको इन्टिग्रेसन हुन्छ 1 बाई 1 प्लस why र लिमिट चाहिँ हाम्रो के हुन्छ 0 to 1 हुँदा 1 बाई 2 माइनस 1 गर्दा 1 बाई 1 हुने भयो र यो गर्दा 1 by 2 minus 1 by 2 आउँछ। अब यहाँबाट हेऱ्यो भने एलएचएसको भ्यालु 1 बाई 2 आरएचएसको भ्यालु नेगेटिभ 1 बाई 2 छ भने हाम्रो के हुँदो रहेछ यो डबल इन्टिग्रेसन चाहिँ दुईवटा इक्वल हुँदो रहेनछ। यसमा चाहिँ मेनली के बुझ्नु पऱ्यो भन्दा हामीले चाहिँ पहिला यहाँ वाइको रेस्पेक्टमा गर्ने अनि एक्सलाई ब्रेक गर्न सकिन्छ र एक्सको रेस्पेक्टमा गर्दा वाइलाई ब्रेक गर्ने अनि इन्टिग्रेसन सल्भ गर्ने, यसरी चाहिँ हामी डबल इन्टिग्रेसन गर्न सक्छौँ। र यो लेक्चर चाहिँ यहीँ सिद्धिन्छ। हाम्रो इन्टिग्रल क्यालकुलसको यो लास्ट लेक्चर थियो, लेक्चर यहीँ सिद्धियो। हस् त धन्यवाद, नमस्कार।